लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार दुई दिन घटे पछाडि आज सकारात्मक भएको छ। 12 अङ्कले बजार सकारात्मक रहँदै गर्दा 5 अर्ब बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजार सकारात्मक हुन कोसिस गरिरहेको छ र यो सकारात्मक हुन कोसिस गर्दै गर्दाखेरि बैंक तथा वित्तीय संस्थाहरू चाहिँ चल्दै गर्दा बजार अब दिगो तरिकासित र लगानीकर्ताहरू फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूतर्फ चाहिँ केन्द्रित भएको हो कि भन्ने पनि देखिएको छ भने डिभिडेन्ड वितरण गर्ने सिजनहरू सुरु भइराख्दाखेरि लगानीकर्ताहरूको लगानीका रणनीतिहरू पनि सोही अनुकूलका कम्पनीहरूतर्फ चाहिँ तेर्सिएका छन् कि भन्ने कुराहरू पनि सङ्केत देखाएको देखिन्छ। पछिल्लो समय जुन अपेक्षित भन्दा पनि अनपेक्षित रूपमा घटेको सूचक आज बिस्तारै बौराउन खोज्दै गर्दाखेरिको स्थितिमा दसैँ अगाडिको माहौल चाहिँ सामान्य अङ्कले भए पनि सकारात्मक रहने र केही आम्दानी गर्न सक्ने माहौलहरू सिर्जना हुन सक्ने आकलन चाहिँ लगानीकर्ताहरूले गरेको देखिन्छ। दर्शकवृन्द, समग्रमा हेर्दा बजारको उतार चढाव र समग्र परिस्थिति के कस्तो बनेको छ र बजारले चाहिँ के कुराको सङ्केत गरेको छ र के हो त अहिलेको अवस्था भन्ने विषयमा केन्द्रित भएर जान्नका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार दुई दिन घटिसके पछाडि आज सकारात्मक देखिएको छ।
हजुर हजुर,
अब यो दुई दिनको घटाइ पनि अलिकति लगानीकर्ताहरूको अपेक्षा विपरीतको घटाइ हो।
विपरीत।
के छ अब यो विपरीत घटी त सक्यो, अब बजारले फेरि बढ्न सुरु गर्दै गर्दा सकारात्मकता देखिएको छ छैन, यसले निरन्तरता दिनेमा हामी कति आशावादी हुन सकिन्छ?
अब मलाई चाहिँ नि मैले अस्ति जुन बढेको थियो नि, कति 55 पोइन्ट जति बढेको थियो होइन, 55 पोइन्ट जति बढ्दाखेरि नि मलाई चाहिँ के लागेको थियो भने पहिलाको ट्रेन्ड, पहिलाको लास्ट इयरको ट्रेन्ड र यो वर्षको ट्रेन्ड हेर्दाखेरि पनि के जस्तो लागेको थियो भने तपाईँको पहिला झन्डै 1000 पोइन्ट बढ्यो होइन, 1000 पोइन्ट बढेपछि सेकेन्ड उसमा चाहिँ नि रिट्रेसमेन्ट आउँदाखेरि 50% रिट्रेसमेन्ट आयो कि, र त्यहाँबाट फेरि ब्याक हुँदाखेरि त्यसको पनि 50% मात्र भयो क्या। अब अहिले झन्डै झन्डै हामी यो जुन साउन महिनामा लगभग लगभग त्यस्तै 15 दिन 15-20 दिन जति, अब हुन त असारको मसान्तको 2-3 दिन अगाडिबाटै बढेको थियो, बढ्दाखेरि त्यस्तै 15-20 दिन जति भनौँ न, 20 दिन चाहिँ लगातार अप ट्रेन्डमा गयो होइन। अप ट्रेन्डमा जाँदाखेरि झन्डै 400 पोइन्ट जतिले बढेको थियो क्या। अनि घट्दाखेरि चाहिँ नि यसपालि 50%भन्दा अलिक बढीले घट्यो भनौँ न, 250 पोइन्ट जतिले बढ्यो।
हजुर।
अस्ति मैले एउटा न्युज लेखेको थिएँ, 250 हिजोको उसमा हेर्दाखेरि त्यही 250 हाराहारीमा घटेछ। अब यो पहिलाकै रिफरेन्स लिँदाखेरि त्यसको पनि फेरि 50% जति चाहिँ अब रिट्रेसमेन्ट माथि जान सक्छ कि जस्तो लाग्छ। त्यो भनेको अब त्यही अब अहिले आज कति 2760 होइन, त्यही हिजो 2750 2760 त्यस्तै अब आज 10-12 पोइन्ट त बढेछ।
हजुर।
त्यो 2750 60को हाराहारीमा हुँदाखेरि मैले चाहिँ नि अब जुन अस्ति 50 पोइन्ट बढ्दाखेरि यो चाहिँ नि अब 2900भन्दा माथि चाहिँ नजाला कि, किनभने भोल्युम पनि त्यति धेरै बढिरहेको छैन। त्यसपछि आएर अब जुन हामीले चाहिँ नीतिगत कुराहरू गर्छ नि, सबभन्दा लास्ट जुन आएको मोनिटरी पोलिसीले ट्रिगर गरेको सबभन्दा लास्ट सर्कुलर आएको भनेको जुन मोनिटरी यो लघुवित्तको पनि आइसकेपछि अब तत्काल आउने चिज भनेको चाहिँ केही पनि देखेन क्या मैले।
हजुर। हजुर।
अब अरू भनेको चाहिँ अब यही डिभिडेन्डको कुराहरू हो। डिभिडेन्डको कुरा भनेको हरेक वर्ष आइराख्ने हो, यसपालि पनि आउँछ।
हजुर।
त्यसले चाहिँ नि त्यति धेरै, किनभने अब डिभिडेन्ड कति दिन्छ भने मोटामोटी आकलन गर्न सकिने भइसक्यो होइन।
हजुर।
अब त्यसले चाहिँ एकदमै धेरै तान्ने चाहिँ मैले देखिनँ होइन।
हजुर।
अब सबभन्दा पहिले अब डिभिडेन्ड आउने भनेको चाहिँ अब म्युचुअल फन्डको अलमोस्ट आइसकेको छ।
तर
म्युचुअल फन्डको मैले यसो डाटा हेर्दाखेरि तपाईँको 30 यो ओपन एन्ड र क्लोज एन्ड गर्दाखेरि कति 33-34वटा कति पुगिसक्यो, अब धेरै छैन, अब हार्डली 10वटा जति होला।
हजुर। हजुर।
म्युचुअल फन्डको सकियो। अब आउने भनेको मेरो विचारमा अब बिएफआइसको बिस्तारै आउन सुरु गर्ला।
हजुर, अब एउटाको सुरु भइसकेको छ, त्यही
बिएफआइसमा पनि सुरु पनि भइसकेको छ, सायद अब अरूको पनि आउने होला। आज जुन मार्केट अलिकति बढ्यो नि, त्यो बढ्नुमा चाहिँ मलाई के लाग्छ भने आज मार्केट जुन ब्याङ्क बढेछ, ब्याङ्कले चाहिँ नि अब हाम्रो नेप्सेको इन्डेक्समा अलिकति वेटेज चाहिँ अलिकति बढी नै लिन्छ होइन।
ब्याङ्क चलेछ सर आजको बजारमा अलिकति।
त्यसले मात्रै आज इन्डेक्स चाहिँ अलिकति हरियो देखेको हो कि जस्तो लाग्छ।
त्यही त, अब इन्डेक्सलाई त एउटा सपोर्ट गरौँ, यसले एउटा राम्रो ठुलो योगदान पुर्यायो।
हजुर,
तर सँगसँगै हामीले के कुराको अपेक्षा या आकलन गर्न सकिने देखियो भने अब के ब्याङ्क तथा वित्तीय संस्थाले डिभिडेन्ड वितरण गर्ने समय सुरु हुन लागेको कारणले आज यो चम्कन सुरु गरे हो भन्न पनि अलिक सकिन्छ सकिँदैन, के छ यहाँनिर?
अब डिभिडेन्ड दिँदाखेरि अब ब्याङ्क त त्यति लामो समय चाहिँ चल्दैन होइन, अब त्यति लामो समय पनि घट्दैन।
हजुर
तर ब्याङ्क भनेको थोरै थोरै पोइन्टले बढ्दाखेरि पनि अथवा थोरै पोइन्टले घट्दाखेरि पनि त्यसले नेप्सेमा चाहिँ ठुलै असर गर्ने गर्छ क्या। तपाईँको योभन्दा अगाडि पनि हेर्नु न, तपाईँको झन्डै झन्डै 2%, 3%, ओभरअल 3%, 2 1%, 2.5% बढ्दाखेरि नै नेप्सेमा तपाईँको 10-12, 10-15%, आज पनि 1 पोइन्ट समथिङ मात्र बढेको छ होइन।
हजुर हजुर
ब्याङ्किङ त्यति बढ्दाखेरि आज अलमोस्ट योगदान भनेकै ब्याङ्किङकै जस्तो लाग्छ मलाई चाहिँ, अरू खासै बढेको चाहिँ देखिएन।
हजुर हजुर।
यसले चाहिँ अलिकति जुन यसको पुँजी पनि एकदम ठुलो, अझ यसको यो मार्केट प्राइस चाहिँ अलिकति थोरै भएको भएर क्यापिटलाइजेसन थोरै भयो, त्यो हिसाबले मात्र अलिकति कम देखिएको। यदि यो मार्केट क्यापिटलाइज यो पहिला जस्तै जुन 2018को बुलमा जस्तै यो मार्केट मूल्य चाहिँ नि मार्केट प्राइस चाहिँ नि अलिकति हाई भइदिएको भए यो 3200 3300 होइन, अब हामीले जुन बुलको एक्सपेक्ट गरिरहेको प्राइस छ त्यो प्राइस पहिलाको रेटमा पुग्ने हो भने त्यत्तिकै पुग्छ क्या।
मूल्य हजुर त्यत्तिकै पुग्छ ब्याङ्क अब।
ब्याङ्क मात्रै चल्यो भने अरू केही पनि चल्नु परेन, ब्याङ्क मात्रै त्यो रेटमा पुग्यो भने त्यत्तिकै पुग्ने हो कि।
हजुर हजुर
तर ब्याङ्कलाई चाहिँ अहिले गाह्रो चाहिँ के छ भने तपाईँको एकदमै राम्रो रिपोर्ट आए पनि त्यसलाई तपाईँको सर्किट हनाउन अथवा सर्किट लेभलमा कारोबार गर्न चाहिँ धेरै गाह्रो छ, किनभने एकदम उकुस मुकुस भएर बसेको छ कि त्यसको लगानी गर्दा अलिकति फाइदा हुनासाथ त्यसमा सप्लाई देखिहाल्छ, एकदमै सप्लाई आउने, त्यो कारणले गर्दा एकदम माथि चाहिँ जाँदैन।
हजुर हजुर
अब थोर बहुत अब तपाईँको 200को सेयर जस्तो, अब यो मैले चाहिँ एकदम बेस सिफ्टिङको कुरा गर्छु नि, अब 180 पुगिरहेको सेयर 200 पुग्यो, 200को सेयर अब 250 पुग्यो। अब त्यस्तै अब अहिले चाहिँ नर्मली 200भन्दा मुनि चाहिँ नि अब सेयर जान मानिरहेको छैन। अब एक दुई कुनै दिन तल गएर फेरि 200कै हाराहारीमा बसेछ। अब फर इक्जाम्पल हिजो पनि कुमारी ब्याङ्क जहाँसम्म लाग्छ 200भन्दा मुनि नै कारोबार, 200भन्दा मुनि नै
मुनि छ, 96सम्म आइसकेको थियो,
क्लोज भएर बसेको थियो। तर आज फेरि 200 माथि नै 201 कि 202, 201मा हो के अरे, 201मा बसेछ।
माथि छ।
त्यस्तै गरेर बसिरहेछ होइन। अब यो यसरी यो कमर्सियल ब्याङ्कै एक लेभल तपाईँको 10% मात्रै यो कमर्सियल ब्याङ्क 200, यो कुमारी ब्याङ्क चाहिँ 220मा यो लेभलमा बस्यो। अर्को यो सानीमा जस्तो ब्याङ्कहरू चाहिँ अब 360देखि 70को रेन्जमा बसिरहेको छ, त्यो चाहिँ 400भन्दा माथि बस्यो भने त्यसले नै तपाईँको जुन यो जुन नेप्से इन्डेक्सलाई चाहिँ एक लेभल माथि पुर्याइदिन्छ है।
3000, हजुर 3000 माथिको अवस्थामा रहन चाहिँ सहज हुन्छ, अरू केही गर्नु पर्दैन।
हजुर, केही गर्नु परेन। हजुर, यो वाणिज्य ब्याङ्कहरूलाई मात्रै एउटा लेभलमा मेन्टेन गरेर राख्यो भने, तर यो लेभलमा मेन्टेन गर्न चाहिँ यो एकदम स्क्याटर भएर बसेछ, सबैसँग छ क्या यो सेयरहरू, यो सेयर सबैसँग छ, सबैसँग फेरि 1000 2000 किता भनेको नर्मल भएछ, किनभने सस्तो सेयर छ, सबैसँग छ।
हजुर हजुर
त्यही भएर चाहिँ एकदम माथि उठाउनु चाहिँ एकदमै गाह्रो छ।
हजुर।
गयो भने चाहिँ यो यदि ब्याङ्किङ चलाउन सक्यो भने मार्केट भनेको तुरुन्तै माथि पुग्छ।
तर सर अब संस्थागत लगानीकर्ताले एउटा सुरक्षित लगानीको लागि पनि अब डिभिडेन्डकै हिसाबले पनि अझै पनि धेर थोर जे भए पनि सुनिश्चितता भएको क्षेत्र ब्याङ्क नै हो भनेर पनि भनिन्छ। अब त्यो भन्दै गर्दाखेरि पनि बजारमा अझै ब्याङ्क चल्नलाई अझै मुस्किल पर्नुले चाहिँ के सोच्न पर्छ सर अब यहाँनिर?
अब भन्ने बेला अब लगानी गर्नेहरूले त अब विभिन्न हिसाबले विभिन्न उसले लगानी गरेर हुन्छ। जुन अब अहिले भनौँ न, अब लगानीको विभिन्न अल्टरनेटिभहरू हुन्छ।
हजुर
विभिन्न अल्टरनेटिभ मध्ये चाहिँ नि अब जस्तो एफडीलाई पनि एउटा लगानीको अल्टरनेटिभ भन्छ होइन। एफडीको अहिलेको इन्स्टिट्युसनल इन्भेस्टरको लगानीको रिटर्न भनेको चाहिँ तपाईँको फिक्स छ होइन, त्यो चाहिँ एकदम फिक्स नै हुन्छ। त्यो भनेको चाहिँ अब अहिले 2.75देखि 3.5को भित्रमा छ क्या, लोएस्टमा 2.75 होला, अनि त्यो भित्रमा छ।
हजुर हजुर
अनि तर एउटा चाहिँ यदि त्यो पैसा मार्केटमा लगानी गर्ने भने त्यति बराबरको रिटर्न त अब अहिले राम्रो खालको कम्पनीहरूले चाहिँ त्यसको डिभिडेन्ड यिल्ड हेर्दाखेरि 2देखि 3सम्म चाहिँ दिन सक्ला।
हजुर
मैले डिभिडेन्ड रेटको कुरा गरेँ, डिभिडेन्ड यिल्डको कुरा गरेँ।
रेटको यिल्डको कुरा
अब जस्तो अब एभरेस्टै भनौँ न, एभरेस्ट किन्यो भने नि अहिले तपाईँको कति 700, आज 750को हाराहारीमा छ होइन, 750 त्यही त्यही 750देखि 770, त्यही 750को रेन्जमा भनौँ न।
770 सम्म कारोबार भयो।
त्यसमा गर्दाखेरि उसले अब कति दिएला त 20-25% दिँदाखेरि इल कति आउँछ त? त्यो जुन फिक्स एफडीमा राख्दाखेरिको रिटर्नभन्दा त मेरो विचारमा अलिक ठिकै आउँछ होला।
हजुर,
तर यसको एउटा फाइदा पक्ष चाहिँ के हो भने यो भनेको फेरि डिभिडेन्ड दिन्छ नै, यसले डिभिडेन्ड, हजुर डिभिडेन्ड दिने नै कम्पनी हो यसले दिँदा, यो एभरेस्ट ब्याङ्कले दिएला, अब स्ट्यान्डर्ड चार्टरले दिएला, अब तर इल कति छ त त्यो हेरेर पनि लगानीकर्ताहरूले चाहिँ अब जसले चाहिँ तपाईँले भन्नुभयो नि अलिकति इन्स्टिट्युसनल, जसलाई चाहिँ अब आफ्नो पैसा चाहिँ कहाँ पार्क गरौँ जस्तो भइरहेछ, उहाँहरूले चाहिँ अलिअलि यसमा नि लगानी गरे जस्तो देखिन्छ क्या।
राम्रो छ। समानान्तर रूपमा सधैँ एक हिसाबसित हजुर। हजुर।
पहिला पनि गरे हो, यो चाहिँ यो गऱ्यो भने फेरि एक वर्षको लागि उनै हुने गरी जस्तो स्पेसली यो ब्याङ्कहरूले लगानी गर्दाखेरि त अथवा यो यस्तो ब्याङ्क इल भएको कम्पनीहरू लगानी गर्दा यो ब्याङ्क जस्तो कम्पनीहरू जसले चाहिँ फिक्स डिभिडेन्ड दिने खालको कम्पनीहरूमा चाहिँ लगानी गर्यो, त्यसपछि चाहिँ नि क्यापिटल गेन पनि हेर्ने, डिभिडेन्ड यिल्ड पनि हेर्ने, त्यो हिसाबले लगानी गरेर हुन्छ कि। त्यही भएर चाहिँ आज चाहिँ नि अलिकति हो कि होइन, त्यति धेरै त होइन, आज कारोबार रकम त आज पनि खासै छैन, 5 अर्बको।
छैन, कारोबार घटेछ तुलनात्मक रूपमा।
हजुर, त्यो यस्तोमा चाहिँ अलिकति जान सक्छ कि जस्तो लाग्छ। तपाईँले जुन डिभिडेन्ड यो ब्याज दरको कुरा गर्नुभयो, ब्याज दरको हिसाबले चाहिँ गइ नै रहेछ। अब अस्ति हामीले दुई तिनवटा न्युज पनि लेख्यौँ होइन, जस्तो अहिले म्युचुअल फन्डहरूले पनि अलिकति तपाईँको पहिला भए चाहिँ ब्याङ्कमा सर्टेन पर्सेन्ट पैसा हुन्थ्यो, तर अहिले एफडीमा हुन्थ्यो अलिअलि पैसा, एफडीमा चाहिँ अलमोस्ट निलै छ प्रायः म्युचुअल फन्डहरूको एफडीमा पैसा भनेको निल नै छ।
हजुर हजुर।
त्यसपछि भनेको अब क्यास डिभिडेन्ड के अरे यो ब्याङ्क ब्यालेन्सहरू अलिअलि भइहाल्छ, नगद मौजदार अलिअलि हुन्छ होइन।
मौजातमा चाहिँ।
त्यसपछि चाहिँ अलमोस्ट पैसा चाहिँ ब्याङ्कमै छ क्या। अनि त्यसपछि आएर अब हाम्रोमा संस्थागत भनेको चाहिँ अर्को भनेको यो इन्सुरेन्स कम्पनीहरू, इन्सुरेन्स कम्पनीहरू अलिक ठुलै पैसा आउँछ ब्याङ्कमा होइन। तिनीहरूले पनि यो क्यापिटल मार्केटमा चाहिँ अलिकति बढाएकै देखिन्छ। त्यो बढाउनेको बावजुद पनि मार्केट चाहिँ नि अब खासै बढिरहेको छैन।
त्यही त, अब सबै संस्थागत लगानीकर्ताको पनि अब निलै गराएर कारोबार हुँदैछ भन्ने किसिमसित हजुर भन्न खोजेको तुलनात्मक रूपमा चाहिँ विगतको भन्दा घटेको छ।
निलै त होइन, विगतको
10% राख्न पाउने उनीहरूको व्यवस्था रहँदा रहँदै 10% पनि।
हजुर, अब मैले डाटा वाइज पनि न्युज बनाएँ होइन।
हजुर।
अब कसैको चाहिँ 100% नै बढेको छ क्यापिटल यो, अब त्यो भनेको उहाँहरूको नि अब सेक्टर वाइज हुन्छ नि, सेयर मार्केटमा कति लगानी गर्न पाउने, त्यसपछि आएर एफडीमा कति गर्ने, अनि पछि आएर अब यो टुरिज्म सेक्टरमा कति गर्ने होइन। अब विभिन्न यो निर्देशिका बनाइरहेछ नि त, एउटा लगानी निर्देशिका बनाइरहेछ। त्यसमा चाहिँ नि एउटा फिल्ड भनेको चाहिँ लगानीको एउटा अल्टरनेटिभ भनेको चाहिँ क्यापिटल मार्केट हो।
हजुर
उहाँहरूको पनि अब त्यो डेप्ट हो नि त उहाँहरूको लागि त होइन, सबै पैसा इक्विटी मार्केटमा लगाएर, इक्विटी मार्केट भनेको एउटा रिस्की एरिया हो। फेरि अलिकति क्यालकुलेटेड यो संस्थागत लगानीकर्ता भनेको फेरि अरू जस्तो जुन 72 घन्टे चाहिँ अलिकति नहोला क्या, उहाँहरू चाहिँ अलिकति क्यालकुलेटेड रिस्क लिएर मात्रै अब मैले चाहिँ यतिसम्म चाहिँ क्यालकुलेटेड यो सेयर मार्केटमा लगायो भने ठिक हुन्छ, योभन्दा बढी चाहिँ हुँदैन भन्ने हिसाबले नै लगानी गर्नुहुन्छ होला उहाँहरूले होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबले नै लगानी चाहिँ बढेको छ। अब लगानी बढेछ भनेर विभिन्न अल्टरनेटिभ हेरेर तुलनात्मक रूपमा यसबाट चाहिँ अलिकति रिटर्न आयो भने चाहिँ त्यो चाहिँ ठिक हुन्छ भन्ने हिसाबले चाहिँ अलिकति यसमा लगानी बढेको जस्तो लाग्छ होइन। तर त्यो रिटर्न बढेको अनुसार चाहिँ हाम्रो क्यापिटल मार्केट चाहिँ बढेको छैन। त्यो रिफ्लेक्सन चाहिँ अब उहाँहरूको इन्भेस्टमेन्टको फ्लो हेर्दाखेरि चाहिँ लगानी चाहिँ बढेको छ, तर लगानी बढेको अनुसार यता हाम्रो क्यापिटल मार्केटले चाहिँ त्यसलाई रियाक्सन चाहिँ दिएको छैन क्या, त्यति मात्रै हो।
हजुर। हजुर, पक्कै पनि। अब यहाँनिर अलिकति म राष्ट्र ब्याङ्कतर्फ जान चाहेँ सर। जुन मौद्रिक नीति सकारात्मक आयो, अनुकूल आयो, त्यसको सेन्टिमेन्ट्सले चाहिँ बजारलाई 3000सम्म पुग्नको लागि चाहिँ सहयोग पुग्यो।
हजुर हो,
त्यो सेन्टिमेन्ट्सले मात्रै, नीतिगत परिमार्जनको सकारात्मकताको सेन्टिमेन्ट्सले 3000 पुग्यो। अब त बजारमा व्यवहारिकता पनि अब जुन किसिमसितको फ्लेक्सिबिलिटी मौद्रिक नीतिले ल्याएछ, त्यसको व्यवहारिक पक्षले पनि अब त बजारमा प्रतिक्रिया जनाउनु पर्ने अवस्था आइसकेको छ। अब के छ त्यसको?
मलाई चाहिँ यस्तोमा चाहिँ के लाग्छ भने हाम्रो अब भनिन्छ नि सेयर मार्केटले चाहिँ अलिकति अगाडि नै रियाक्ट गर्छ क्या।
हजुर
जस्तो अब मार्केटमा जुन मोनिटरी पोलिसी आउनु एक दिन अगाडिदेखि नै मार्केट अलिकति पोजिटिभ भइरहेको थियो नि, अनि मार्केट आउने मार्केट अब जुन मोनिटरी पोलिसी चाहिँ अलिकति शुक्रबारको दिन आयो, जुन दिन चाहिँ मार्केट खुल्दैन होइन, त्यसपछिको कारोबार दिन पनि राम्रै राम्रै अङ्कले बढ्यो।
हजुर हजुर
त्यो 3-4 दिन बढ्यो, त्यही अब रियाक्सन स्वरूप चाहिँ त्यसले चाहिँ नि 3000सम्म पुऱ्याइदियो।
हजुर
त्यसपछि भनेको अब बिस्तारै तपाईँको सर्कुलरहरू आउनु थाल्यो। अब अहिले सर्कुलर पनि कुर्नु पनि केही पनि छैन, अब सबै आइसक्यो होइन, सस्पेन्सहरू केही पनि छैन।
हजुर हजुर
सस्पेन्सहरू केही नभएपछि अलिकति मैले भन्ने गर्छु नि, यो मार्केट भनेको सस्पेन्समा बढ्छ क्या। मार्केट भनेको भने मतलब अब के हुन्छ त, अब के हुन्छ त, यस्तो ल्याउँछ भनेको छ राष्ट्र ब्याङ्कले, यस्तो ल्याउँछ भनेको छ धितो पत्लो बोर्डले, यस्तो ल्याउँछ भनेको छ नेप्सेले, यस्तो नि रुल लाउने भनेको छ भने।
भनेपछि रुमर्समै धेरै।
हजुर, होइन होइन, रुमर्स त रुमर, तर चाहिँ कस्तो भने अब त्यो चाहिँ कतिको सत्यताको नजिक छ त, त्यो हेरेर मार्केट बढ्ने हो होइन। अब त्यो सबै सकिसकेपछि अब भनेको चाहिँ अलिकति यो डिभिडेन्डको जुन एनाउन्समेन्ट हुन्छ नि, डिभिडेन्ड यति आउँछ, यो कम्पनीको यति आउँछ भनेको चाहिँ हामीलाई नर्मली थाहा छ होइन। तैपनि बिओडीको जुन डिसिजन भनेको सम्बन्धित कम्पनीको बोर्ड अफ डाइरेक्टरको निर्णय भनेको त अन्तिम हुन्छ नि, उहाँहरूले जति भन्यो त्यति नै डिभिडेन्ड दिनु। कसैको क्यापेसिटी चाहिँ तपाईँको 70% छ भने सबै 70% त बाँड्दैन नि लगानीकर्ताले।
बाँड्दैन बाँड्दैन। हजुर
अब एउटा अर्को नेक्स्ट अलिकति ट्रिगर दिने पोइन्ट अथवा कम्पनीको प्राइसमा फ्लक्चुएट हुने चाहिँ एउटा चाहिँ जुन डिभिडेन्ड एनाउन्समेन्ट हुन्छ नि अथवा एनाउन्समेन्ट हुँदैछ भन्ने कुरा चाहिँ कसैले चाहिँ प्रिले इन्फर्मेसन पायो भने त्यस्तो कम्पनीहरूमा चाहिँ अलिकति चलखेल आउला जस्तो। अब चाहिँ नेक्स्ट अलिकति ट्रिगर दिने कम्पनीहरू चाहिँ अलिकति चलखेल हुने, फ्लक्चुएट हुने कम्पनीहरू चाहिँ त्यसरी चाहिँ होला जस्तो लाग्छ।
हजुर
तत्कालै अरू बढ्ने भनेको त अब बढ्नुपर्ने हो, अब बढ्नुपर्ने हो मात्र भनेर भने मार्केटले त्यो अनुसारको रियाक्सन त दिइरहेको छैन।
हजुर हजुर
अब चाहिँ नि त्यो डिभिडेन्ड एनाउन्समेन्ट हुँदै गर्दाखेरि अलिकति केही कम्पनीहरू चाहिँ त्यतातिर चाहिँ नि डाइभर्ट हुन्छ कि जस्तो लाग्छ। अब जस्तो आज नै पनि अब अस्ति माछापुच्छ्रेको आयो होइन, अब आज सायद स्ट्यान्डर्ड चार्टर्ड चाहिँ अलिकति माथि उठ्न थालेको छ उहाँको।
हजुर।
अब हामी अब चाहिँ के शङ्का गर्नुपर्ने भयो भने जुन दिन कम्पनीहरू त्यो चल्छ नि त्यो दिन चाहिँ त्यसको बेलुकीतिर चाहिँ सायद अब यसको एनाउन्समेन्ट पो आउला हो कि, राम्रो एनाउन्समेन्ट आउला हो कि भन्ने चाहिँ शङ्का गर्नुपर्ने हुन्छ जस्तो लाग्छ कि सायद अब भरे नै आउँछ कि, किनभने त्यो अलिकति बढेछ आज झन्डै झन्डै सर्किट लेभलमा 7% 8% कति बढ्यो, फेरि घट्यो, फेरि बढ्यो, त्यो भइरहेछ।
भोलिपल्ट त्यही दिनमा आउनुला हो। हजुर
त्यसरी चाहिँ यसरी नै अब अरू अरू कम्पनीहरू पनि अलिकति अलिकति आज अब यो डिभिडेन्डको सिजन भएको भएर जुन कम्पनीमा चाहिँ अलिकति फ्लक्चुएट जुन प्राइस भोलाटिलिटी हुन्छ नि त्यसमा चाहिँ अब डिभिडेन्ड दिनला हो कि अथवा राम्रै डिभिडेन्ड आउला हो कि भन्ने शङ्का गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
हो। हजुर हो।
त्यही हेरेर नै अब मार्केट भनेको त जहिले नै अलिकति प्ले गर्ने ठाउँ त खोज्छ होइन, यस्तैमा चाहिँ प्ले हुन्छ जस्तो लाग्छ कि अब चाहिँ।
हजुर हो, पक्कै पनि। अब खेल्दाखेरि चाहिँ अलिक फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा चाहिँ अलिकति हुन्छ कि भन्ने चाहिँ आशा गर्न सक्यो।
हजुर हजुर, अब यो बिओडीको निर्णय चाहिँ कस्तो आउँछ, अब कसैले चाहिँ अब बोनस साइड फेरि राइट पनि एनाउन्स गर्ने अहिले प्रचलन जस्तै चलेको छ होइन।
हजुर हजुर हजुर
अब त्यस्तो कम्पनीहरूमा नि कोही जान्छ अथवा त अब अहिले राइटमा चाहिँ अलिकति मान्छे भुल्न चाहिँ कम भयो जस्तो लाग्छ, तैपनि अब कोही चाहिँ डिभिडेन्डतिर लाग्ला, अब यस्तै यस्तैमा चाहिँ अलिकति भुल्छ कि जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि। अब यी कुराहरू छँदैछ। सिजनमा चाहिँ बजार अलिकति सुस्तायो, अहिले डिभिडेन्डको सिजन छ, अनि यो अवस्थामा चाहिँ अब यो समयमा बजार पनि बढ्न पर्ने हो, सबै कुरा सहज छ, डिभिडेन्ड पनि आउने समय छ, तर पनि बजार सुस्ताएको छ भन्ने कुरा चाहिँ लगानीकर्ताहरूको चिन्ता विषय बनिरहँदाखेरि चाहिँ के छ अब?
हजुर, सिजन हो। हजुर,
त्यसो भए हामीले दसैँ पूर्व चाहिँ हामीले सङ्केतिक रूपमा पनि बजारको उचाइ हामीले भेट्न सकिन्छ कि सकिँदैन, के छ सर?
अब उचाइ मलाई आफ्नै पर्सनली के लाग्छ भने मैले अघि पनि भने नि, अब 3000 चाहिँ नि नछोला कि होइन, 3000 नछोए पनि एउटा दसैँ अगाडि जुन हुन्छ नि अब सबैले आश गरे जस्तो कसैले चाहिँ अलिकति प्ले गराइदिएर माहौल क्रिएट भएर अलिकति यो 100-150 पोइन्ट चाहिँ नि फेरि जान्छ कि जस्तो लाग्छ।
हजुर। माहौल चाहिँ
किनभने आज वर्ष जस्तो कसैले सोचेको थिएन, अब लास्ट फर्स्ट आवरसम्म त तपाईँको त्यही 12 अलिकति तल तलै बसिरहेको थियो, रेड रेड नै बसिरहेको थियो, एकैचोटि 15 पोइन्ट बढेको देखियो होइन।
छैन। हजुर हजुर
त्यो हिसाबले चाहिँ अलिकति जान्छ कि जस्तो लाग्छ। तर जुन अब त्यो 3000 कट्ने गरी अथवा 3200 नै कट्ने गरी चाहिँ नि दसैँ अगाडि चाहिँ सायदै नजाला कि।
हजुर, पक्कै पनि। अब हामीले चाहिँ धेरै जसो सिजनमा हेर्दाखेरि बजार बढ्दै हुन्थ्यो र अबको अवस्था।
बजार त अब सबैलाई हामी लगानी गर्ने सबैलाई चाहिँ अब हाम्रो वान वे मार्केट भएको भएर मार्केट बढ्यो भने सबैलाई नै फाइदा हुने हो होइन।
हजुर
हामी लगानी गर्दा मात्रै होइन, अब अझ सरकारले पनि मार्केट बढ्यो अब यो बढ्दो प्राइसमा ट्रेड गरायो भने उहाँहरूले सिजिटी पनि अलिकति बढी पाउनुहुन्छ होइन, गेन ट्याक्स बढी पाउने भनेको सरकार पनि नाफामा जानु यताउता सबैलाई फाइदा हो।
हजुर
तर त्यो हुँदा हुँदै पनि माथि माथि किनिदिने लगानीकर्ता पनि त चाहियो नि, त्यो भनेको चाहिँ कन्फिडेन्सले बिल्डअप हुन्छ क्या।
हजुर
माथि माथि किन्न आँट गर्ने भनेको अब मार्केटै चलिरहेको छ नि, एउटाले मात्र गऱ्यो भने त्यो भन्दा मास साइकोलोजीबाट जानु पऱ्यो नि त। मास साइकोलोजी चाहिँ अब चाहिँ मार्केट बढ्छ भन्ने सेन्टिमेन्ट चाहिँ नि अब अहिले चाहिँ त्यो तत्काल देखिरहेको छैन जस्तो लाग्छ क्या।
हजुर हो, पक्कै पनि। अब जति छ धेर थोर चाहिँ केही हुन्छ कि भन्ने नियमित कारोबार चाहिँ हुने भयो, तर
हजुर, नियमित कारोबार अब यो चाहिँ नि अब जुन हामी पहिला हामी कुरा गर्थ्यौँ नि, यो रेगुलर कारोबार गर्नेहरूले मात्रै धानिरहेको जस्तो लाग्छ क्या अहिले।
हजुर
अब जस्तो अब म्युचुअल फन्डको अहिले रेगुलर कारोबार होला होइन, यो कमर्सियल ब्याङ्कहरूको पनि अब कति जुन एक वर्षसम्म पाए पनि अलिकति पैसा चाहिँ यसमा लगाइराखौँ भन्ने होला।
हजुर हजुर
त्यस्तै त्यस्तै कारोबारहरू चाहिँ यो डिभिडेन्डको सिजनमा उहाँहरूले पनि त अलिकति यो एक वर्ष अब यो त यो उहाँहरूलाई पनि एक वर्षको नियम लागेको त धेरै भइसक्यो, 2 वर्षभन्दा बढी भइसक्यो। अब पुरानो सेयर चेन्ज गरेर अब नयाँ सेयर कुन चाहिँमा अब सेक्टर सिफ्ट गर्दै लगानी गरेको पनि होला उहाँहरूले पनि होइन। उहाँहरूको पनि अलिअलि आउला अथवा उहाँहरूले पनि अलिकति डिभिडेन्ड यिल्ड भएको कम्पनीमा सिफ्ट गर्ला, त्यो त अलिक चेन्ज त
हजुर, यो अब चाडबाडको पनि अब प्रभाव चाहिँ देखिन्छ, घुमफिरले पनि बजारलाई असर गर्छ होला या चाडबाडको खर्च।
अघि मैले यसो हेरेको, यसो क्यालेन्डर हेरेको थिएँ, चाडबाडको असर चाहिँ नि तत्कालै अब होइन, अलिकति हुन त अझै बाँकी छ। चाडबाड आउनु भनेको अब आज 16 गते होइन, अब ठ्याक्कै एक महिनापछि बल्ल 16 गते दसैँ छ क्या। एक महिनापछि असोजको 16 गते दशमी रहेछ। भनेको मतलब अब अझै पनि तपाईँको 20, 21, 22 दिन, 21 झन्डै 29 भनेपछि तपाईँको 11 गतेदेखि मात्र बिदा हुन्छ, सप्तमीबाट बिदा हुने होइन। अझै 20-22 दिन त बाँकी नै छ क्या। त्यो भनेको त अलिकति धेरै नै टाइम हो जस्तो लाग्छ। अलिकति अब दसैँको एक हप्ता अगाडि, 2 हप्ता अगाडि भइरहेको भए अब चाडबाडको सिजन भनौँ। अब यसमा चाहिँ अब ठ्याक्कै यो हो भने त अब सबै नै अलिकति जुन हुन्छ नि, अब मैले अगाडि भने जस्तो चाडबाडको सिजन भन्दा नि अलिकति लगानी चाहिँ जुन 3000मा लगानी निकालेर अब चाहिँ एकदम वेट एन्ड सीमै बसिरहेको, अब अझै घट्छ कि, अब दसैँ आउनु लाग्यो, दसैँ आएपछि के मार्केट बढ्ला र, अब चाहिँ नि अलिकति घटेपछि मात्रै इन्ट्री गर्छु म, एकदम कुरेरै बस्ने हो अब भनेर नै लगानीकर्ताहरू अलिकति बसेको जस्तो लाग्छ।
अलिकति नाइभ तरिकासित सोच्दाखेरि चाहिँ हामीले
अब सकेसम्म स्मार्ट वेले नै प्ले गर्नु खोज्छ नि सबैले होइन, सबैले गुमाउनु त कोही पनि चाहँदैन। अब इन्भेस्ट गरिदियो, इन्भेस्ट गरेर दसैँ पनि राम्रोसँग मनाउनु पाएन, किन लगानी गरौँ भनेर बसे जस्तो लाग्छ।
हजुर, पक्कै पनि बजारमा समग्र रूपमा हेर्दा सकारात्मकता हुनुपर्ने हो। बजार सुस्तायो, फेरि आज चाहिँ बढ्न सुरु गरेको कारणले गर्दाखेरि अब बढाइलाई चाहिँ निरन्तरता दिने या नदिने भन्ने कुरा कन्फर्मेसन भोलिका बजारहरूले गराउने नै छ। पक्कै पनि बजार घट्या छ भने बढ्नेछ, बढ्ने अवस्थामा चाहिँ लगानीकर्ताहरूले कम्पनीको छनौट सोही अनुसार गर्न सकेमा पक्कै पनि लाभ लिन सक्ने अवस्थाहरू बजारबाट प्राप्त गर्न सकिन्छ। बजारमा जुन किसिमसितको माहौलहरू बनेको छ, लगानीकर्ताहरू बजार घट्ने आधारहरू नहुँदा नहुँदै बजार घटेर तर्सिएको परिस्थिति थियो भने आज सूचक सम्हालिएको छ। सूचक सम्हालिनुमा आज बैंक तथा वित्तीय संस्थाहरू चल्नु नै प्रमुख कारण बनेको छ। यद्यपि कारोबार रकम बजारमा आएको छैन। कारोबार रकम नआउनुमा चाहिँ बजारमा पैसा नभएर भन्दा पनि लगानीकर्ताहरू चाहिँ बजारमा लगानी गर्न अझै पछि हटेको कारणले गर्दाखेरि नआएको हो कि भन्ने पनि लगानीकर्ताहरूको बुझाइरहेको छ भने यो स्थितिमा चाहिँ अनपेक्षित रूपमा घटेको सूचकले लगानीकर्ताहरूलाई अझै पर्खर हेरको स्थितिमा रहन बाध्य बनाएको हुन सक्ने आकलन गरिएको छ। भलै आजको बजार सकारात्मक देखिएको छ, यो सकारात्मकताले केही दिनको निरन्तरता नपाएसम्म बजारमा थप लगानी चाहिँ आकर्षित नहुने देखिएको छ। सोही अनुसार तुलनात्मक रूपमा हिजोभन्दा आज कारोबार रकम घटेको हो। बैंक तथा वित्तीय संस्था चलेसँगसँगै लगानीकर्ताहरूको बजार बढ्ने र डिभिडेन्डमा प्रति केन्द्रित भएर लगानी गर्ने रणनीतिहरू बनेको हुन सक्ने आकलनसहितका आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.